बनाउनु भएछ सरले पनि।
कस्तो सफा त यो नुन त। गौँथली अब त्यो फ्याँकिदियो उता बाहिर खेद्ने। यो त यसलाई त बोटकोमा दिनु हुँदैन, एकै ठाउँ लाएर खान्छ र खाने।
हेलो हेलो नमस्ते दर्शकबिनहरू, welcome back to this YouTube channel. आज चाहिँ नयाँ भिडियोको साथमा म आइसकेको छु बिहानै। आजदेखि चाहिँ अलिअलि घाम लाग्दैछ होइन दर्शकबिनहरू। मैले चाहिँ बिहान भिडियो गर्दै गरेको यो चाहिँ आज चाहिँ दिन उग्रेको छ अलिकति, तर बेलुका बेलुका पख पानी नै परिरहेको छ होइन। अहिले पनि धुम्म भइहाल्छ होला अहिले दिउँसोतिर पनि। सो अहिले बिहानै चाहिँ घाम लाग्दैछ। तपाईँहरूकोतिर के कस्तो छ दर्शकबिनहरू? पानीले हैरानी हैरानी बनायो होइन। योभन्दा अघिल्लो भिडियोतिर तपाईँहरूले हाम्रो त्यो यो रोड यहाँ माथि छ, रोड भर्खर खन्दै गरेको होइन। हिलो यति छ, हिलाम्मे छ है। अनि त्यही भएकोले त्यहाँबाट हिँडडुल गर्न पनि गाह्रो छ, त्यस्तो छ अवस्था। बाटोतिर पनि त्यस्तै है। सो अहिले चाहिँ हाम्रोतिर यस्तै छ। तपाईँहरूको के कस्तो छ दर्शकबिनहरू? खबर खाबर सन्चो बिसन्चो सबै हामीलाई कमेन्टमा लेखिदिनु हुन अनुरोध छ। अनि हाम्रो भिडियो के कस्तो लाग्दैछ दर्शकबिनहरूलाई प्लिज त्यसको पनि हामीले जानकारी गराइदिनु भयो भने हामी आभारी हुनेछौँ भन्दै किप वाचिङ। आजको पनि भिडियो स्पेसल सधैँ चाहिँ हामी किचनमा छौँ। आज चाहिँ अनि नुलामुङ चाहिँ छैन क्या घरमा चाहिँ, ऊ चाहिँ सावा गएको थियो हिजो साकेला नाच्न, उतै रह्यो होइन, साथीसँग बस्छु भनेर उतै बसेको छ, आज आउँछ होला। सो आज चाहिँ हामी नुलामुङ बिना तिनजना मात्रै रहनेछौँ है। Keep watching. हाम्रो यो रोज फुलेको रेड रोज, ल यस्तो यस्तो टाइपको फुलहरू हाम्रो चाहिँ होइन फुलिरहेको छ। फुलहरूको यो के फुल हो यो? घामले कस्तो देखियो, ट्र्याक्टरको ट्यार गर्दैछ है फर्सी फुलहरू।
यो तल बानी भइसक्यो नि त।
ल यहाँ चाहिँ हाम्रो सकिलाले यही दर्शकबिनहरू कुखुरालाई चारो दिँदैछ है।
यिनीहरू तल खुल्ने बानी भयो कि तल र माथि तलतिर खोइ
ए तल त खुल्ला छोडिदिइराख्नुपर्छ नि त नि,
खुल्ला छोड्ने बेला भयो यिनीहरू त। तल पो खुल्नु आँटेछ त भएन। बाबाको त हात काट्छ साह्रो छ,
त्यो त यहाँ चाहिन्छ मलाई। ए
चाहिन्छ।
होइन, काट्न बिस्तारै हात काट्ला नि फेरि।
कहाँ छ त त्यो चाहिँ भेट्दै छैन त।
त्यो अङ्कलहरूले मासु काटेर त्यहीँ राख्नु भएको छ नि।
दामै छैन त नि।
हात काट्छ हौ त्यसले त।
अगाडि तर दिनभरि खाइसक्छ, त्यो टेकिन्छ होला त्यहाँ त।
र त यता पञ्चायत यस्तो औ भएको छ नि त यिनीहरू।
अगायो खा गइगयो सबैले।
मर्निङ साथीहरू सबैजनालाई।
साथीले दियो खतरा यार, आमामा गीत बजाउँदै दिँदैछ। आज कटरम्यान
हाई सेवा, म त यहीँ चारो काटिदिँदैछु।
चारा कटाइ छ। ल ठिक छ त्यसो भने।
कस्तो घाम देख्यो ल।
त्यो अनि हाइनेक लगाएको छ बाक्लो। अनि यता हाम्रो यही तिन पानी बन्दैछ, वाइन वाइन
अनि हिजो कालो तिन पानी।
लकेरी त हेर न जिन्दमा मासु साथीहरू, हड्डी खुड्डी के टाउको हिजो अस्ति यहाँ पर पन्चौली गरेर ल्याउनु भएको हाम्रा नाच्छौँले हामीलाई दिनुभएको थियो, हामीलाई निकै दिनुभएको थियो होइन। अनि यहाँ काम गर्ने भाइहरूलाई पनि हामीले चारो दिएर बढाइसक्नु भइरहेछ भाइहरूले।
भाइहरूलाई पनि दिएको।
राख्नु हुँदैछ रहेछ। अब त सुप लाउने बेला भएछ नि भाइहरूको त।
ए हाम्रो भाइहरूको चाहिँ
हाम्रो किचनमा उहाँहरूलाई पकाइ खानु दिँदैछौँ, हामी चाहिँ भित्र ग्यासमा खानु पऱ्यो। भरे आउनु छ अरे ग्यास उहाँहरूको पनि। आउनु सुप लाउने बेला भएछ हौ, त्यसो भन्नुपर्छ। ले हामी चौकामा फुकौँ न त, हाम्रो चौकामा पकाउँ, हाम्रो चौकामा पकाउँ न त यो होइन।
चौकामा त्यसै गरौँ न त। ल ल
दुई दुईतिरको धुवाले अनि
सुप लाउने बेला भएछ भाइ, त्यो सुप लाउने बेला भयो अब त।
सुप लगाइदिँदा हुन्छ भाइ। अनि मुसुरी दाल हालिदिनु बाक्लो हुन्छ।
छ भने मुसुरी हल्का हालिदिनु कि बाक्लो सुप हुन्छ।
यसमा त कुकर पनि पहिला भुइँ हाल्नु नै
यहाँ त झन्डै अट्दैन पनि के अरे।
मासु अट्छ, म अटाइहाल्छु।
मुस्री दाल भनेको किनेको होइन कि कुन?
हिजो डढेको होला है।
अँ, त्यो डढेको भाग।
पोल्दा। खोलामै पोल्छ है पन्चौलीको त।
खोलामै त।
कति दुःखले पोल्छ है बिचराहरू खोलामा।
त्यही त ढिलो भयो अरे त आगो पुग्नु।
आज त हाम्रो नुलाङमुङ पनि छैन साथीहरू।
हिजो सामा छोडाखेको मैले।
हाम्रो बिलान सर हिजो पूजा खानु जानुभएको, उतै छोडेर आउनुभएछ छोरीलाई चाहिँ। उसको साथीकोमा बस्छु भन्यो अरे। दाँत चकचक गर्दैछ कि मलाई चाहिँ त्यस्तो भइसक्यो।
बस्छु भने तिनजना भएर प्रश्न।
मसिनो काट्नुपर्छ त भाइहरूले त मासु त।
मसिनै काट्नु चाहिँ पर्ने हो।
खै छोराले खुकुरी हो?
अँ होला।
ल्याउनुहोस् त। खुकुरी त लाग्दै छैन कि के हो? तपाईँहरूले त मसिनो काट्नुभएछ मासु त।
खोइ मैले मनोजले काटेको।
मसिनै काट्नु त
फिटफट छ त भाइ चाहिँ मासु काट्नु। काटिहाल्छु है भन्दै।
जे काम पनि छिटो गर्छ।
अँ, हामी त ठुलो पिस खान्छ।
के?
के छोरा?
बुक।
हामीसँग थिएन होला, सक्यो के थियो?
सिमी त थियो नि।
धेरै बेर लाग्छ पाक्नु त।
तर त्यो त भाइ धेरै बेर लाग्छ, तपाईँहरूलाई मुसुरी नै छिटो हुन्छ।
तर अब त त्यो दाल त मिठो पनि पाउँदैन हौ।
सिमी।
अब पलाउने टाइम हो नि त उसको।
अब उम्रिने बेला हो।
अब असारतिर त मान्छेले जेठ असारमा त रोप्छ नि त।
कतिकोमा?
सोहीले लान्छ, ठिकै पनि हो अब गाडी भाडा।
ए, यहाँ भएको त्यहाँ।
अँ, एकछिन आमामा मासु त निकै पो भयो।
दाउरा यतापट्टिबाट नि हाल्नु भयो अनि गुट्टु।
यतापट्टि।
अँ।
खाने भने।
तिन चिला भनेको यही हो कि कुन चाहिँ हो?
अँ,
ए होइन।
हाम्रो भित्र छ भाइ।
यो त यो त आगो पकाउनु के अरे खाना पकाउने मात्र।
यो त मैले त्यत्तिकै बनाइ निकालेको के।
दामी आइडिया बनाउनु भएछ सरले पनि।
हाम्रो त तिन चुला त भित्र हुन्छ नि गाईहरूको। आगो ताप्नु वरिपरि बसेर मुढा जोड्दै।
अझ दुईतिरको भान्सा एक ठाउँमा हुने भयो यहाँ पकाउनु चाहिँ। होइन, पकाउनु नि यहाँ नपकाउनु,
कि त्यहीँ पकाउने कि?
कस्तो बनाउन पुग्नुपर्छ।
यहाँ पकाउन वल्लोमा हाम्रो चाहिँ चौकामा।
हो, आगोले फुकुना लिएर उसो भए पल्लोपट्टि। कस्तो साह्रो छिप्पिएको आगो रहेछ हौ।
यो त अनि
ओइ ओइ साह्रो।
इन्डियनमा त माइनक्राफ्टको गेमहरूको यस्तो त भिडियो बनाउने चाहिँ मलाई खतरै लाग्छ कि क्या हुन्छ एउटा दुध चाहिँ त्यति राम्रो।
हिजोदेखि किनिलिएको हड्डी चाहिँ बित्थामा पैसाको नाश।
त्यो अरू अरू निम्तो खाइँदा बिग्रो नि।
मेरो पैसा ल्याउनै हुने छ फुर्के।
ल।
तुरन्तै चाहिहाल्यो मलाई। मास्टरले त भोजोदेखि भैँसीको मासु खाने हो भनेर लिएको त।
होइन, किच्चाको कि काटेको त?
अनि म छिनाउनै सक्दैन साह्रो नाश।
सिधा स्वाट्टै काट्नुपर्छ।
ए कान्छ सल्का दादा आगो।
पर्दैन भाइ, हामी भित्रै पकाउँछौँ।
होइन, हामी यता भित्रै लाने अरे, धुवा हुन्छ रहेछ।
हुँदैन हुँदैन। ने छोरा खुकुरी।
हुन्छ।
मासु पनि खान्छ साला, खोलामा पोलेको होला त्यो है, कालो।
सेतो कपडामा गर्मी साट आउँदो रहेछ नि।
सेतो घाममा त सेतो लाउने हो नि त। यो हालिदिउँ कि के हो हामी चाहिँ?
अन्त किची जान्छ होला त्यो त। हालिदिउँ हालिदिउँ।
नाम बिर्सेँ। के त्यो होइन यसको नाम?
त्यो बोडी जस्तै छ कुन त।
त्यो नै होइन अरे, अर्को के जति भन्यो यसको नाम। कस्तो माइन्डमा आउँदैन यार सोचेको बेला। भरेदेखि भाइहरूको ग्यास आयो भने फेरि बाहिरै पनि खान्छ, हामी पर किचनमै सर्नुपर्छ ल।
ओके।
बिचराहरू अब के गर्नु त, नदिनु पनि। कम्तीमा मानवता त राख्नु पर्यो, मान्छेमा हुनु पर्यो होइन।
अँ।
फेरि म चाहिँ त्यसो भनेपछि मेरो बुढो चाहिँ अँ अरे।
सही थाप्नु परेन त।
ट्याम्मै दिनुभयो बज्यै।
भन्यो भने फेरि नहोला। कति हो?
त्यति नै।
अलिक होला। चिप्ले भेन्डी मेरो छोरी कस्तो मन पराउँथ्यो। यो के गर्नुभएको हौ दाछेर?
त्यो चाहिँ बनाउँदै गरेको धेर भएर राखेको नि।
तिन यति नै होला है, धेर नलाउनु होला। अनि खै त मिलान्छ। अलिक खासै मिठो त हुँदैन होला, त्यही धुलो धानी। बर्खा चाहिँ हिलो, हिउँदा चाहिँ धुलो। यो गाउँमा बस्नेलाई कहिले सुख छैन। के भएको? मासु पकाउनै हो त। कस्तो सफा छ यो नुन त।
त्यही त, त्यही बेलाको चाहिँ राख्नु पर्छ।
यो हिजो अस्ति नैको बेसार त अलिक लाग्दैन त, के भएको?
खै।
सेतै भइबस्छ ल, कलरै नआउने। के मिसाएको हुन्छ क्या र है? अलिकति लगाइदिनु त ल।
त्यही अरू त के हुन्छ त्यो।
मसुरी हाल्नु कि नहाल्नु यहाँ हाम्रोमा चाहिँ?
अलिअलि।
हाल्नु। हिजो च्याउको तरकारी मात्रै कम्ती उयो कडा भएर त जिरा बेसी भएछ, अदुवा तरकारी यति आमा छोराले खाने राम्रो लाग्यो। कस्तो कडा भएर
ठिक्क लगाउनु पर्छ नि त।
योसँग सिन्कीसँग त निकै हुन्छ होला भनेको थियो, भरे त यति घटेर यति भयो। अन्त कस्तो कडा कडा क्या, कति हो कडा हुन्छ र फेरि।
त्यति नै भयो होला।
दिनुपर्छ नि अलैँचीको गेरा।
ए बिर्सिँदै हाल्यो है।
अँ, भैँसीको मासुमा मिठो हुन्छ साथीहरू अलैँचीको गेरा। त्यति नै होला, फेरि कडा हुन्छ होला नि।
धेरै तर यो त लाग्दो पनि छैन होला।
हाम्रो सिलौटो सानो भन्छ सबैले है, अन्त बानी भएर यसमै सजिलो लाग्छ। अलैँचीको गेरा लगाइदियो त कस्तो कालो मसलाको कलर हेर्नु त, देखिँदैन नि त।
के छ त?
कति सेर जस्तो किन्नुपर्छ, 5-6 सेर जस्तो, 3 सेर, 4, 5-6 सेर जति। दिदीहरूलाई पनि पठाइदिउँ है। हालिदिन्छु ल। मुसुरी हाल्नु,
अन्त अलिकति हालिदिउँ न त।
बाक्लो सुप बनाइदिनु। जान्छ छोरी नहुँदा आज कस्तो फिल भइरहेछ?
एकदम सुनसान।
पापाकी परी अन्त नि थोरै मात्रै छ कि यसो गर्ने। अब सुक्यो।
के गर्ने खाना मिलन सर? एक कुकर छ त हिजोको है। कति हो?
भयो।
यति नै होस् ल। अब खाना बसाउँछु। मलाई त मकैको भात पनि नाप लागेर हो के भएको, खानै मन लाग्दैन त।
प्योर साँच्चै पकाइ खानुपर्छ।
साँच्चै भनेको मलाई मकैको भातै खानु मन लाग्दैन हौ। तातो पानी थियो है, शीतल आइहाल्छ। गमट लाएर जानु है।
ल
अहिले
खाना खानु तयारी हामी चाहिँ दर्शकबिन्दहरू। साहेब आइसक्यो। खै अझ बुनु चाहिँ
छोरा बुनुको तिर्सना लाग्दैछ कि नै?
कहाँ पुऱ्याइराखेको नि?
लाग्दैछ नि ज्यादा।
ज्यादा लाग्दैछ नि अरे।
डिस्टर्ब गर्छ नि
यो बाजेलाई गम्बुट लाएर पुऱ्याइराख्नु।
जिस्काउने गर्छ। ए गम्बुट परा।
त्यो, पोखाउँछ बिस्तारै त्यो रोडमा। अप्ठ्यारो छ बाजेलाई पुऱ्याइराख्ने। हाम्रो साहेबुङ चाहिँ बाजेलाई तरकारी पुऱ्याउन जाँदैछ यहाँनिर है, गम्बुट लगाएर।
कसले भन्यो ट्र्याक्टरको तेल सिद्धियो भनेर?
फोन गरेर त हेन्खा बुङ्गे किले लिनु आएको थिएँ यहाँ नि।
अनि तेलै सिद्धिगएको अरे। ला बिचराको। ए त्यसरी पो मगाएको छ ट्र्याक्टर। कतिखेर आएर पकाइ खान्छ उनीहरूले चाहिँ नि भात?
अब एकछिनमा होला,
बिचरा दुःख हुन्छ हौ साइडमा काम गर्नु। यहाँ पुनेको झरी गएछ नि अघि।
गाह्रो छ नि हौ।
के हो त हौ म अनि तपाईँ चाहिँ कस्तो हौ मिलन सर? के हो थाहा पानी परेछ।
गाउँथली आयो भने प्यात्त दिन्छ है।
गाउँथाली अब त्यो फ्याँक्ने उता बाहिर खेद्ने यतिन्जेल पस्नु बेल्लीले दुखा दिएर पो त त्यस्तो। साहेब कति खान्छ? खाँदैन होला हौ साह्रै
म पनि धेरै खान्न, बिहान खाजा खाएको छौँ हामी दुईजना।
हो। यो धेरै हुन्छ झन् झोल सुकेछ नि यार। तर यत्तिकै खाने हो, थोरै मिठो खाने होइन। छोरा त धेरै होइन है मामु भन्दै थियो। यसले किन आजकल मासु खानु छ र हौ? के यसलाई के रोग लाग्दैछ कि बाबा?
एक खाएर नि,
मासै खानु मान्दैन त।
धेरै खाएर नि
धेरै नै खाएर हो
होला।
त्यस्तो है। अचार लाउँछु ल।
ओके,
चम्चीले खायो भने चाहिँ भ्यात्तै खानुहुन्छ। थोरै त्यति। म चाहिँ यो खान्छु, साइडमा त खाँदैन होला, खाइ पनि नखाइ भने थोरै। आइज लु माम खानु। पुरा आयो बाजेलाई। हिलो छ र रोड कस्तो बिजोग छ हौ। गम्बुट लाएरै सुर्जा है।
तलतिर त हिलो छैन नि त।
ल्याइज यहाँ माथि त्यहाँ चाहिँ माथि।
यत्रो मासु त खाइसकिन्छ कि क्या हो? यत्रो मासु त खाइसक्यो, यत्रो खाइसक्नु होला मामु।
खा खा बिस्तारै,
बाबालाई हालिदिन्छ त।
बाबा पनि धेरै नखानुहुन्छ।
म पनि धेरै हुन्छ होला, मामु खान्छ होला।
अँ मलाई हाल, मै खाइदिनु सबैको यहाँ मासु भात। खान त त अनि त
बिहान खाएको हो नि त।
बिहान बजारको नै दनक।
यो त यसलाई त बोटकोमा देख्नु हुँदैन, एकै ठाउँ लाएर खान्छ र खाने। ल खाऊ लु खाऊ है। अचार पनि हल्का घोली खानु।
यस्तो हो नि त। मिठो छ। झोल चाहिँ मिठो लाग्यो। मासु चाखेको नै छैन। मासु पनि ठिकै रहेछ।
भइहाल्छ नि।
भैँसीको छाला चाहिँ कति डह्रो।
माथि मिल चलाएर छ।
जमी गएछ।
भैँसीको त छिट्टो खानुपर्छ नि त, त्यही भएर।
त्यो बुनेको झोला कहाँ छ? लगिदिनु पर्ने अरे।
माथि छ। तातो छ।
तपाईँमा चाहिँ दिनभरि यहाँ बस्ने। एन्नु आन्टीलाई खाने राति त्यहाँ भूत जस्तो सेतो देखेर त्यहाँ भनेर त्यहाँदेखि चाहिँ मलाई डर लाग्यो क्या।
हो।
देखेको अरे नि त एन्नु आन्टीले नि।
ठिक कुरा। दाल त पुरै भइगएछ नि, बोसो जस्तो देखिँदो रहेछ नि त सेतो।
हिजो कति खाएको है मैले मासु। मैले मासु खाएको देखेर छक्क लागेन त नि, अचम्म लागेन। छ क्या फेरि सेतो एउटै खानु मन लाग्दैन।